र उसलाई रुवाएर बाहिर निकालिन्छ सभामुख महोदय। यो हामीले दिनदिनै देखेको कुरा हो सभामुख महोदय। अहिले यस्तो कुरा सुन्नु परिरहेको छ सभामुख महोदय। आज तस्करहरूको लागि नेपाल लुटको स्वर्ग भइरहेको छ सभामुख महोदय। हामी जे देखिरहेका छौँ, जे सुनिरहेका छौँ, यो सामान्य विषय छैन सभामुख महोदय। हामीलाई लागेको थियो 2074 साल माघको 9 गते 33 किलो सुन नेपालमा भित्रियो। भित्रिएको सुन कहाँ गयो थाहा भएन, त्यो बेपत्ता भयो। तर 74 सालको फागुनको 3 गते केपी शर्मा ओलीको नेतृत्वमा देशमा सरकार बन्यो। केपी ओली नेतृत्व सरकार बने पछाडि फागुनको 15 गतेबाट जब विभिन्न ढङ्गले सूचना प्राप्त भयो, सूचना प्राप्त भए पछाडि त्यो सुन नेपाल ल्याउने र त्यसलाई बेपत्ता पार्ने काम कसले गर्यो भने छानबिन र खोजबिनको काम सुरुवात भयो। त्यही क्रममा गोरे भनिने चुडामणि शर्मा जो तस्करको नाइके थिए, ती नाइके लगायतका दर्जनौँ मान्छेहरूलाई त्यति बेलाको सरकारले खोज्ने काम गर्यो र उनीहरूलाई पक्रने काम गर्यो र उनीहरूलाई मुद्दा चलाएर आज कारागारमा चिसो सिँढीमा उनीहरू बसिरहेका छन्। सभामुख महोदय, हामीलाई लागेको थियो अब नेपालमा तस्करहरूको जालो तोडियो, हामीले एउटा ठुलो उपलब्धि हासिल गऱ्यौँ भनेर हामीले गर्व गरिरहेका थियौँ सभामुख महोदय। तर दुर्भाग्य अहिले पछिल्लो एक वर्ष यताको अवस्था हेर्ने हो भनेदेखि विमानस्थलभित्रको सुरक्षा व्यवस्था अत्यन्तै कमजोर तुल्याइएको छ, निष्प्रभावी बनाइएको छ, निष्क्रिय तुल्याइएको छ र सुनका क्विन्टलका क्विन्टल सुनहरू देशभित्र छिराउने काम सुरुवात भएको छ सभामुख महोदय। मैले यहाँलाई भन्नुपर्छ सभामुख महोदय, यही 2079 पौष 10 गतेको दिनमा दुबईबाट 9 किलो सुन इलेक्ट्रिक सिगरेटका भित्र राखेर ल्याउने काम भयो। 10 पौषमा ल्याएको सुन माघको 29 गतेसम्म त्यही भन्सारभित्र त्यहीँभित्र राखियो। त्यो बिचमा त्यो सुनलाई बाहिर लानका लागि धेरै किसिमका हरकतहरू भए, धेरै किसिमका खेलहरू भए। हामीले सुनिरहेका छौँ, छापामा देख्यौँ, हामीले सञ्चार माध्यमबाट सुन्यौँ, सत्ता पक्षकै नेता, नेकपा माओवादी केन्द्रका नेता कृष्ण महरा, उहाँ उहाँका बाउछोराहरूले त्यो सुन त्यहाँबाट बाहिर लानका लागि धेरै पटक त्यहाँका अधिकृतहरूलाई फोन गर्नुभयो। जब त्यसलाई बाहिर लान सम्भव भएन, सम्भव नभए पछाडि त्यो इलेक्ट्रिक सिगरेटलाई सिगरेटकै नाममा त्यसलाई लिलाममा लानु पर्यो भनेर दबावहरू आयो। तर त्यही कर्मचारीभित्रबाट जब त्यो इलेक्ट्रिक सिगरेटभित्र भएको सुन निकालेर बिक्री गर्ने काम भयो, त्यसपछि यसले एउटा नयाँ रूप लिन सुरुवात गर्यो सभामुख महोदय। र अहिले त्यसलाई सिआइबीले त्यो छानबिन गर्ने काम भनेर अगाडि बढायो। छानबिन गर्दै राख्दाखेरि केही 5 जना व्यक्तिहरूलाई मुद्दा दायर पनि गर्यो, अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने काम गर्यो। तर सत्ता पक्षकै दलका नेता कृष्णबहादुर महरा र उहाँका छोराहरूले 195 पटक चिनिया व्यापारीलाई निरन्तर रूपमा फोन गरेको कुरा जुन छापामा आएको छ, प्रहरीले पनि त्यो कुरा स्वीकार गरेको छ, रेकर्डमा पनि देखिएको छ। उहाँलाई बोलाएर अनुसन्धान गर्ने काम गरेन, प्रश्न सोध्ने काम पनि भएन, उहाँलाई छानबिनको दायरामा ल्याउने काम पनि भएन। योभन्दा ज्यादा त के हुन्छ सभामुख महोदय? आज ठुला माछाहरू अम्किएर हिँड्ने, साना निर्दय मान्छेलाई खोजी खोजी ल्याएर कारवाही गर्ने, हामी गल्ती गर्ने जो कसैलाई कारवाही होस् भन्ने पक्षमा छौँ, तर सत्ताको आडमा यत्रा ठुला स्क्यान्डल गर्नेहरूलाई कसैलाई पनि छुट हुन सक्दैन भन्ने कुरा हामीले सशक्त ढङ्गले यो कुरा यहाँ उठाउन चाहन्छौँ सभामुख महोदय। भक्तिराज श्रेष्ठ भन्ने भन्सार अधिकृतले भन्नुभयो, मलाई कृष्ण महराले धेरैचोटि फोन गर्नुभयो, उहाँको छोराले पनि फोन गर्नुभयो, लिलाम गर्नु पर्यो भनेर मलाई भनिरहनु भयो। तर मैले त्यो कुरा स्वीकार्न सकिनँ र मैले लेखेर अनुसन्धान भन्सारको राष्ट्रिय अनुसन्धान विभागलाई मैले लेखेर दिने काम मैले गरेँ भनेर भक्तिराज श्रेष्ठले आफूले भनिरहनु भएको छ। त्यो बयानमा पनि त्यो कुरा उल्लेख छ। तर ती कुराहरूलाई लत्याइयो, त्यो कुरा सुन्ने काम भएको छैन। सत्ताको आडमा यसरी मान्छेहरूलाई संरक्षण गर्ने कामहरू भएका छन्। र अहिले पछिल्लो समयमा सभामुख महोदय, यो मैले कुन सन्दर्भमा भन्दैछु भने यो सुनको यो तस्करीको काण्ड हिजो आजको विषय होइन। 2067 साल भदौको 18 गते तत्कालीन माओवादीका नेता कृष्ण महराले चिनिया व्यापारीसँग 50 करोड रुपियाँ डिल गरेको कुरा अडियो रेकर्ड पनि बाहिर आयो। यसका सिलसिला त्यहाँदेखि सुरुवात भएको छ।
मान्य सदस्य संक्षिप्तमा राख्नुहोला।
सम्मानित सभामुख महोदय, यो अत्यन्तै गम्भीर विषय छ, हामीले सुन्नुपर्ने कुरा छ सभामुख महोदय। र हामीले यस ढङ्गले यसको सिलसिला सुरुवात भयो। र अहिले पछिल्लो समय अहिले आएर जुन 2080 साल साउन 3 गतेको दिनमा 1 क्विन्टलभन्दा बढी सुन विमानस्थलबाट भित्रिएको छ। त्यो सुन जब विमानस्थलमा आइपुग्यो, त्यहाँ प्रहरी प्रशासन त्यहाँभित्र छ, राष्ट्रका कर्मचारीहरू त्यहाँभित्र छन्, भन्सारका कर्मचारी त्यहाँभित्र छन्। उनीहरूले त्यो जाँच पास गर्दा मेसिनमा राखेर हेर्छन्, त्यसमा चाहिँ त्यो मेसिनले पनि बारम्बार भनेको छ, त्यसमा चाहिँ कैफियत छ भन्ने कुराले इन्डिकेट गरेको छ। तर त्यसभित्रबाट त्यो सुन भित्र लगिन्छ र गोदामसम्म पुर्याइन्छ। अनि गोदाममा केही दिन त्यो सुन राखिन्छ सभामुख महोदय। राखिसके पछाडि त्यो सुनलाई विभिन्न सेटिङहरू मिलाएर गृह प्रशासनका मान्छेहरू र भन्सारका मान्छेहरूको मिलोमतोमा त्यो सुन बाहिर निकाल्ने काम हुन्छ र राष्ट्रिय अनुसन्धान विभागले बाहिर छापा मार्छ।
राजस्व अनुसन्धान विभागका डिजीले भन्नुहुन्छ हामीलाई 10 दिनभन्दा अगाडिदेखि हामीलाई जानकारी भएको थियो, हामीलाई त्यस विषयमा सूचना प्राप्त भएको थियो, त्यो सूचनाका आधारमा हामीले यो सुन समातेका हौँ भनेर आज उहाँले भनिरहनु भएको छ। राजस्व अनुसन्धान विभागका डिजीलाई सूचना प्राप्त भइरहँदाखेरि देशको प्रधानमन्त्रीलाई सूचना थियो कि थिएन? गृहमन्त्रीलाई सूचना थियो कि थिएन? अर्थमन्त्रीलाई जानकारी थियो कि थिएन? अवश्य थियो सभामुख महोदय। आज गृह प्रशासन र अर्थ मन्त्रालयका यो कुनै कर्मचारीहरूको मात्रै सेटिङले यत्रो क्विन्टलका क्विन्टल सुन यसरी आज तस्करी भएको छैन। हामीले हेरेका छौँ रेडी ट्रेड्स भन्ने जुन कम्पनी चैत महिना वैशाखको 10 गते दर्ता हुन्छ अनि यही 2-3 महिनाको अवधिमा 33 पटक यही मेटलको नाममा 33 पटकसम्म क्विन्टलका क्विन्टल सामान नेपाल भित्रिएको छ। त्यसको समर्थन गर्ने काम कसले गर्यो? यही गृहमन्त्रीले गर्नुभएको हो कि होइन? यही नै प्रधानमन्त्रीले गर्नुभएको हो कि होइन? यही भन्सारका कर्मचारी राखेर अनि अर्थमन्त्रीज्यूले यसलाई समर्थन गर्नुभएको हो कि होइन? उहाँहरूको योजनामा, उहाँहरूका सेटिङमा यो काम भएको हो कि होइन? त्यस कारणले गर्दा सभामुख महोदय, आज पछिल्लो 2-3 महिनाको अवधिमा करिब करिब 20 क्विन्टलभन्दा बढी सुन नेपालमा तस्करी भइसक्यो। त्यसको समर्थन गर्ने काम स्वयं मन्त्रीहरू आफै बसेर गर्नुभएको छ, उहाँहरूको सेटिङमा भएको छ। यति धेरै गम्भीर कुराहरूलाई हामीले सामान्य रूपमा लिन सक्दैनौँ सभामुख महोदय। त्यस कारणले हामी भन्न चाहन्छौँ यसको विषयमा अत्यन्तै गम्भीरतापूर्वक सरकारले यो विषयको छानबिन गर्नका निम्ति उच्चस्तरीय छानबिन समिति बन्नु पर्यो। संसदबाट उच्चस्तरीय छानबिन समिति बन्नका निम्ति सभामुखज्यूबाट रुलिङको समेत हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। होइन भनेदेखि यो तस्करीलाई हामीले स्वीकार गरेर बस्ने, दिउँसै रात पार्ने काम भएको छ, देशलाई लुट्ने काम भएको छ। आज हाम्रो लक्ष्य अनुसार राजस्वहरू हामीले चाहिँ सङ्कलन गर्न सकेनौँ। हामीले लागेको थियो साँच्चै व्यापार बन्द, व्यापार धराशायी भएको कारणले गर्दाखेरि आज राजस्व नउठेको भनेर जनतालाई भन्ने गरियो। त्यो कारणले मात्र होइन सभामुख महोदय, आज यसरी क्विन्टलका क्विन्टल सुन यसरी तस्करी गर्ने काम हामी गर्छौँ भनेदेखि कसरी लक्ष्य अनुसार राजस्व उठ्न सक्छ सभामुख महोदय? आज विमानस्थलको त यो अवस्था छ, अरू भन्सारको अवस्था के होला, सुनौलीको के होला, नेपालगञ्जको के होला, रक्सौलको के होला, अरू ठाउँहरूका के अवस्था होला सभामुख महोदय? सरकार कसरी लुटमा उत्रिएको छ र देशलाई कसरी बर्बाद पार्दैछ भन्ने कुरा यो हामीले देखेको हुनाले हामी भन्न चाहन्छु सभामुख महोदय, यसमा गृहमन्त्री अब कुनै पनि दृष्टिकोणले गृहमन्त्रीको कुर्सीमा बस्न उहाँ योग्य हुनुहुन्न, लायक हुनुहुन्न भन्ने कुरा हामीले यहाँ राख्न चाहन्छौँ। आज यति धेरै सुन तस्करीमा उहाँका मातामा यत्रो ठुलो सेटिङ भएर यसरी राजस्व छलेर यसरी सुन तस्करी हुँदाखेरि अब गृह।